नमस्कार, आज हामी एउटा यस्तो डकुमेन्टलाई डिकोड गर्दैछौँ जुन सुन्दा अलि अल्छी लाग्दो कानुनी किताब जस्तो लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यो हाम्रो सिङ्गो देशको आर्थिक प्रणालीको डीएनए नै हो। हामी कुरा गर्दैछौँ नेपाल राष्ट्र बैंक ऐन 2058को। यो कानुनले कसरी पर्दा पछाडि बसेर हाम्रो अर्थतन्त्रलाई चलाइरहेको हुन्छ, आउनुहोस् एकदमै सरल तरिकाले बुझौँ। यो ऐनको मूल मर्म बुझ्न दुईवटा शब्दमा ध्यान दिनु एकदमै जरुरी छ है। पहिलो, स्वशासित अर्थात् अटोनोमस, अनि दोस्रो, समष्टिगत आर्थिक स्थायित्व। यसको सिधा अर्थ के हो भने यो ब्याङ्क कसैको दबावमा वा इसारामा चल्दैन, आफ्नै नियममा चल्छ र यसको एउटै मात्र ठूलो लक्ष्य भनेको हाम्रो देशको अर्थतन्त्रलाई डगमगाउन नदिनु हो। यो पुरै ऐनलाई सजिलै दिमागमा सेट गर्न हामीले यसलाई पाँचवटा मुख्य भागमा बाँडेका छौँ। उद्देश्य र कामहरू, कडा नियम र प्रतिबन्ध, बैंकका विशेष सुविधाहरू, सञ्चालक समिति र अन्त्यमा सञ्चालकको योग्यता। यसरी टुक्र्याएर हेरेपछि यो पुरै ऐन पानी जस्तै छर्लङ्ग हुन्छ। ल, अब पहिलो खण्डबाटै सुरु गरौँ, उद्देश्य र मुख्य कामहरू। आखिर यत्रो शक्तिशाली केन्द्रीय ब्याङ्क किन खडा गरियो त? यसको मुख्य मिसन के होला त? यसका उद्देश्यहरू सम्झन एकदमै सजिलो एउटा ट्रिक छ, अङ्ग्रेजीको 3S formula. पहिलो एस भनेको स्टेबिलिटी अर्थात् स्थायित्व, बजारमा महँगी बढ्न नदिने र शोधनान्तर सन्तुलनमा राख्ने। दोस्रो एस भनेको सुपरभिजन, ब्याङ्किङ क्षेत्रलाई सुरक्षित र सबैको विश्वासिलो बनाइराख्ने। र तेस्रो एस भनेको सेक्योर, सुरक्षित र छिटो छरितो भुक्तानी प्रणालीको विकास गर्ने। यी तीनवटै पिलरमा राष्ट्र ब्याङ्क उभिएको छ। अब यी ठूला उद्देश्य पूरा गर्न यसले दिनदिनै गर्ने कामहरू के के हुन् त? पहिलो कुरा, हामीले चलाउने नोट र सिक्का छाप्ने जिम्मा यसैको हो। यसले देशको मौद्रिक नीति बनाउँछ, अरू सबै कमर्सियल ब्याङ्कहरूलाई लाइसेन्स दिने र नियमन गर्ने काम पनि गर्छ। अझ भनौँ भने यो सरकारको आफ्नै ब्याङ्क र सल्लाहकार दुवै हो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, जब अरू ब्याङ्कहरूलाई गाह्रो पर्छ नि, तब यो लेन्डर अफ लास्ट रिजोर्ट अर्थात् अन्तिम ऋणदाता बनेर उद्धार गर्न पुग्छ। यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण र बारम्बार सोधिने तथ्याङ्क छ, 5%। सरकारले मलाई पैसा चाहियो भन्दैमा जथाभावी ऋण लिन पाउँदैन। कानुनले नै नेपाल सरकारलाई अघिल्लो वर्षको राजस्वको बढीमा 5% मात्रै राष्ट्र ब्याङ्कसँग ऋण लिन पाउने कडा लिमिट तोकिदिएको छ। यसले सरकारलाई पनि आर्थिक अनुशासनमा राख्न मद्दत गर्छ। अब लागौँ दोस्रो खण्डतिर, कडा नियम र प्रतिबन्धहरू। यति धेरै पावर भएको ब्याङ्कले जे मन लाग्यो त्यही गर्न पाउँछ त? पक्कै पाउँदैन नि। यहाँ हामी 4 नोज अर्थात् चारवटा हुँदैनको फर्मुला लगाउन सक्छौँ। पहिलो, यसले कुनै पनि कम्पनीको सेयर किन्न पाउँदैन। दोस्रो, सर्वसाधारण व्यक्तिहरूलाई कर्जा दिने वा निक्षेप राख्ने काम गर्न पाउँदैन। तेस्रो, कुनै पनि व्यापार वा व्यवसाय गर्न बिल्कुलै पाउँदैन। र चौथो, चलचल सम्पत्ति खरिद गर्न पनि पाउँदैन, किनभने यसको मुख्य काम अर्थतन्त्रको कन्ट्रोल गर्ने हो, आफै व्यापार गरेर नाफा कमाउने होइन। तर एउटा कुरा के छ भने कानुन सधैँ एकदमै कठोर मात्रै पनि हुँदैन। अघि हामीले सेयर किन्न पाउँदैन भन्यौँ, तर यसको एउटा सानो अपवाद छ। यदि कुनै संस्थाले राष्ट्र ब्याङ्ककै कामलाई सहयोग गरिरहेको छ भने त्यस्तो सहयोगी संस्थाको सेयर खरिद गर्न वा ऋण दिन भने राष्ट्र ब्याङ्कलाई कानुनले बाटो खुला गरिदिएको छ। तर होसियार, त्यहाँ पनि एउटा लिमिट छ, 10%को। ती सहयोगी संस्थाहरूमा गर्ने लगानी वा ऋण सो संस्थाको कुल पुँजीको 10% भन्दा बढी हुन नपाउने व्यवस्था ऐनमै स्पष्टसँग लेखिएको छ। अब तेस्रो खण्ड हेरौँ, ब्याङ्कका सुविधाहरू र खाताहरू। राष्ट्र ब्याङ्कले देशको लागि यति धेरै काम गर्नुपर्ने भएपछि कानुनले नै यसलाई एउटा क्राउन अर्थात् विशेष अधिकारहरू दिएको छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यो ब्याङ्क पूर्ण रूपमा करमुक्त छ। यसको आम्दानी वा सम्पत्तिमा कतै पनि कुनै ट्याक्स लाग्दैन। कर्जाको लिखतमा रजिस्ट्रेसन दस्तुर तिर्नु पर्दैन, डकुमेन्टमा टिकट टाँस्नु पर्दैन। अनि अर्को रोचक कुरा नि, हाम्रा नोटहरू छाप्न चाहिने कागज वा मसी विदेशबाट ल्याउँदा भन्सार शुल्क पनि 1 रुपियाँ तिर्नु पर्दैन। गजब छ नि, होइन? त्यसो भए यो ब्याङ्कमा कस कसले खाता खोल्न पाउँछन् त? यहाँ नेपाल सरकार, सरकारी निकाय, कमर्सियल ब्याङ्क र विदेशी केन्द्रीय ब्याङ्कहरूको मात्र खाता हुन्छ। कुनै पनि साधारण व्यक्ति, ठूला उद्योगपति वा राजनीतिक पार्टीले यहाँ खाता खोल्न बिल्कुलै पाउँदैनन्। यो भनेको विशुद्ध रूपमा राज्य र ब्याङ्कहरूको पनि ब्याङ्क हो। खण्ड 4, सञ्चालक समिति। यति ठूलो र शक्तिशाली संस्थालाई चलाउने मास्टरमाइन्ड आखिर को को हुन्छन् त? यो बोर्डको संरचना सम्झन एउटा सजिलो 1 1 2 3 को जादुई सूत्र याद गरौँ। एकजना गभर्नर हुनुहुन्छ जो बोर्डको अध्यक्ष पनि हो, एकजना अर्थ मन्त्रालयका सचिव, दुईजना डेप्टी गभर्नरहरू र बाँकी तीनजना चाहिँ आर्थिक वा ब्याङ्किङ क्षेत्रका एकदमै ट्यालेन्टेड विज्ञहरू, जसलाई सरकारले नियुक्त गर्छ। यो सबै जोड्दा कति भयो? ठ्याक्कै 7 हो। राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा जम्मा 7 जना मात्र सदस्य हुन्छन्। यो 7 नम्बर चाहिँ दिमागमा सधैँ फिक्स गरिराख्नुहोला, धेरै ठाउँमा काम लाग्छ।
यी 7 जनाको काँधमा सिङ्गो देशकै अर्थतन्त्रको भार हुन्छ भन्दा फरक पर्दैन। देशको मौद्रिक नीति बनाउनेदेखि लिएर हाम्रा नोटहरूमा कुन जनावरको चित्र राख्ने भन्ने सम्मको निर्णय यिनीले गर्छन्। ब्याङ्कको वार्षिक बजेट पास गर्ने, सरकारलाई दिने ऋणको लिमिट अप्रुभ गर्ने र आइएमएफ जस्ता ठूला अन्तर्राष्ट्रिय संस्थाहरूमा नेपालको प्रतिनिधित्व गर्ने, यी सबै महत्त्वपूर्ण काम यही समितिको हातमा हुन्छ। अब लागौं हाम्रो अन्तिम खण्डतिर, सञ्चालकको योग्यता र अयोग्यता। यस्तो भिआइपी पदमा पुग्न पक्कै पनि जो कोहीले त पाउँदैन होला। सञ्चालक बन्नका लागि नेपाली नागरिक हुनैपर्छ, चरित्र एकदमै उच्च हुनुपर्छ र अर्थशास्त्र, ब्याङ्किङ वा कानुन जस्ता विषयमा कम्तीमा मास्टर डिग्री गरेर अनुभव बटुलेको हुनुपर्छ। तर ध्यान दिनुपर्ने कुरा, यदि कोही कुनै राजनीतिक दलको सदस्य छ, ब्याङ्कको ब्ल्याकलिस्टमा परेको छ, दामाशाहीमा परेको छ वा कुनै फौजदारी मुद्दा लागेको छ भने त्यस्तो व्यक्ति सिधै अयोग्य हुन्छ। ढोका बन्द। यहाँनिर फेरि पनि 5%को कुरा आउँछ है, तर यो अघिको भन्दा फरक छ। यो भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थ बाजिने कुरा हो। यदि कुनै व्यक्तिको कुनै कमर्सियल ब्याङ्क वा वित्तीय संस्थामा 5% वा त्योभन्दा बढी सेयर छ भने ऊ राष्ट्र ब्याङ्कको सञ्चालक बन्नै पाउँदैन। आफै नियमन गर्ने कुर्सीमा बसेर आफ्नै ब्याङ्कको फाइदा हेर्न त मिलेन नि, होइन र? यो पुरै विश्लेषणको अन्त्यमा एउटा एकदमै गम्भीर प्रश्न आउँछ। जुन संस्थासँग देशको सबै पैसा छाप्ने र अर्थतन्त्र कन्ट्रोल गर्ने एकाधिकार छ, त्यसले भोलि गएर आफैभित्र भ्रष्टाचार वा मनपरी हुन थाल्यो भने त्यसलाई कसरी रोक्ने त? यसको एकदमै सटिक उत्तर यही ऐनमै लुकेको छ। आफ्नो अपार शक्तिलाई नेपाल राष्ट्र बैंक ऐन 2058का कडा र एकदमै सन्तुलित कानुनी सीमाभित्र बाँधेर नै केन्द्रीय ब्याङ्कले आफूलाई सुरक्षित राख्छ। नियमहरूको यो जुन स्पष्ट लक्ष्मण रेखा छ नि, यही नै हाम्रो वित्तीय प्रणाली सुरक्षित रहने सबैभन्दा ठूलो ग्यारेन्टी हो। आशा छ आजको यो विश्लेषणले नेपाल राष्ट्र बैंक ऐनलाई सम्झन र बुझ्न धेरै सजिलो बनायो होला।